चुडामणी बि.क जंगली, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, अहिले यो बोनस ऐन 2073 माथि हामी छलफल गरेर यसलाई पास गर्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ। मभन्दा अगाडि बोल्ने माननीय वक्ता हाम्रो माननीय रेवती रमण भण्डारीले बोल्नुभयो कि थुप्रै संशोधनहरू परेका थिए, त्यहाँ चाहिँ घनीभूत रूपले छलफल गरिएन। मेरो आपत्ति छ सभामुख महोदय, उहाँले राखेका कुराप्रति म सहमति छु र समितिमा मान्य सदस्यहरूले विधेयकहरू समितिमा दफावार छलफलको निम्ति पठाइसकेपछि मान्य सदस्यहरूलाई त्यहाँ बोलाउनु पर्ने, उनीहरूको राय सुझाव लिनुपर्ने, दफा दफामा हालिएका संशोधनहरूको औचित्य के हो भनेर घनीभूत छलफल गर्न पर्ने ठाउँमा झाराटारा हिसाबले एकचोटि यसो बोलाएर चाहिँ तपाईँको सैद्धान्तिक छलफल गरे जस्तो गरेर छलफल गर्ने, त्यसपछि आफूलाई जे अनुकूल मिल्यो त्यसरी चाहिँ पास गर्न मिल्छ। सभामुख महोदय, मैले विरोध गर्न चाहन्छु, यो फेरि समितिमा फिर्ता जाओस्। हामीले यति राम्रो संशोधन दिएका थियौँ, हाम्रा संशोधनमा कुनै छलफलै गरिएन। यो बारेमा म यति भन्न चाहन्छु र म मान्य सम्मान्य सभामुख महोदय मार्फत मैले अर्थमन्त्रीजीलाई के भन्न चाहन्छु भने अब यस्ता बोनसहरू जो चाहिँ निजी क्षेत्रबाट कारखानामा चाहिँ निजी क्षेत्रमा काम गर्ने लाखौँ श्रमिकहरू छन्, हजारौँ चाहिँ तपाईँको प्रतिष्ठानहरू छन्, त्यहाँ मुनाफा हुनेको निश्चित पर्सेन्ट चाहिँ बोनसमा जान्छ। त्यहाँको बचतको बोनस बाँडेर रहेको पैसाको त बचत त्यो राष्ट्रिय कल्याणकारी कोषमा आउँछ। अहिले राष्ट्रिय कल्याणकारी कोषमा 4 अरबभन्दा बढी पैसा छ, त्यो पैसा कुनै कामै छैन, फ्रिज भएर बसिरहेछ। त्यस्तै कर्मचारीहरूको पनि तपाईँको चाहिँ बोनस बाँडेर रहेको पैसा कल्याणकारी कोषमा आएको छ, राष्ट्रिय कल्याणकारी कोषमा, त्यहाँ पनि चाहिँ तपाईँ कुनै प्रयोजनमा आउँदैन। त्यस कारणले हामीले अस्ति 9 गते सामाजिक सुरक्षा ऐन हामीले पास गरिसकेका छौँ यो सम्मानित सदनबाट सभामुख महोदय। अब यस्ता कोषहरू धेरै राख्ने होइन सभामुख महोदय, अब सबै त्यो एकीकृत सामाजिक सुरक्षा कोषमा लगेर त्यो चाहिँ बोनसबाट आएको पैसाहरू जो चाहिँ हामीले 70% तल जुन सम्बन्धित व्यक्तिहरूले चाहिँ त्यो बोनस पाउने र बाँकी 30% चाहिँ माथि उठाउने जुन व्यवस्था छ, पठाउने व्यवस्था छ, त्यहाँबाट आएका सबै रकमहरू अब चाहिँ तपाईँको चाहिँ एकीकृत सामाजिक सुरक्षा कोषमा लाएर राख्नुपर्छ। प्रहरीहरूमा कल्याणकारी कोष छ, तपाईँ सेनामा कल्याणकारी कोष छ, यी तमाम छरिएर रहेका रकमहरू दुरुपयोग भएका छन्। अब एकीकृत तपाईँ सामाजिक सुरक्षा कोषमा लगेर जनतालाई चाहिँ अब राहत दिने, उनीहरूलाई तपाईँको सामाजिक सुरक्षा कोषको अवधारणा जुन चाहिँ त्यहाँ राखिएको छ, त्यहाँ विविध विधाहरू राखिएको छ, त्यसमा चाहिँ समावेश गरेर त्यहाँ चाहिँ त्यो कोषमा रकम राखेर अब त्यसलाई वृहत कोष बनाएर अगाडि जानुपर्छ। र म अन्तमा के भन्न चाहन्छु भने सरकारसित रहेको अहिलेको 15 अरब जुन 1%बाट काटिएको 15 अरब रुपियाँ चाहिँ अर्थ मन्त्रालयमा छ, त्यो यथाशीघ्र सामाजिक सुरक्षा कोषमा पठाइयोस्। ऐन पारित भइसकेको छ। यिनी कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद।